नमस्कार, देश विदेशका दिनभरका मुख्य मुख्य खबरहरूको साथमा राइट संसार डट कमको राइट बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकास थापा। बालेन शाह नेतृत्वको सरकारद्वारा 2 दिनमा 5 अध्यादेश राष्ट्रपति समक्ष सिफारिस, आवश्यक सुधारका लागि अध्यादेश ल्याउनु परेको रवि लामिछानेको जिकिर। बालेन शाह नेतृत्वको सरकारले 2 दिनमा 5 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। वैशाख 14 र 15 गते जारी 2 दिनमा 5 अध्यादेश जारी गर्नका लागि राष्ट्रपति समक्ष सिफारिस गरेपछि अहिले पक्ष विपक्षमा विरोध र समर्थन भइरहेको छ। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पनि अध्यादेशको पक्षमा उभिँदै आवश्यक सुधारका लागि अध्यादेश ल्याउनु परेको जिकिर गरेका छन्। तर यता भने संसदमा रहेका प्रमुख 4 विपक्षी दलहरूले सरकारले पछिल्लो समय सिफारिस गरेका अध्यादेशहरूको विरोध गर्दै 4 बुँदे माग अघि सारेका छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारले विभिन्न ऐनहरू संशोधन गर्न सिफारिस गरेको अध्यादेशहरूप्रति आपत्ति जनाएका छन्। सरकारले अध्यादेश अघि बढाएको प्रति विपक्षी दलहरूद्वारा आपत्ति, अध्यादेश स्वीकृत नगर्न राष्ट्रपतिलाई आग्रह। सरकारले संसद छलेर ल्याएका अध्यादेश जारी नगर्न विपक्षी दलले राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गरेका छन्। आज सिंहदरबारस्थित नेपाली कङ्ग्रेस संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलको बैठकले संसद छलेर अध्यादेश ल्याउने सरकारको कार्यको विरोध गरेका छन्। सिफारिस भएको अध्यादेश तत्काल फिर्ता लिन र संसद अधिवेशन आह्वान गर्न माग गरेका छन्। संसद छल्ने उद्देश्यले ल्याइएको अध्यादेश स्वीकृत नगर्न राष्ट्रपतिलाई आग्रह समेत गरिएको छ। राजसभा सभापति रवि लामिछानेले दिए 12 बुँदे निर्देशन। मालिक बन्न खोज्नेका लागि राजसभा पार्टी नभएको तर्क। राजसभामा मालिक बन्न खोज्नेका लागि होइन, सेवक र सहजकर्ताका लागि हो, रवि लामिछानेले भनेका छन्। आजको संसदीय दलको अनौपचारिक बैठकमा रवि लामिछानेले सांसदलाई यस्तो बताएका हुन्। उनले मालिक बन्न खोज्नेका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा होइन, सेवक र सहजकर्ताहरूको लागि भएको बताएका छन्। सरकार फेरि अब सत्ता र सार्वजनिक सेवाको संस्कार फेरिन आवश्यक छ। यो अबको महत्त्वपूर्ण प्राथमिकता हो। रविले हेल्लो सरकारलाई अझै बढी प्रभावकारी बनाउने र गुनासोबारे हुँदै गरेको काम कारवाहीबारे अवस्था ट्र्याक गर्न मिल्ने हुने गरी काम हुँदैछ समेत बताएका छन्। सम्पत्ति जाँचबुझ आयोग गठन गर्नुको कारण माग गर्दै अदालतको कारण देखाउ आदेश जारी। न्यायाधीश बालकृष्ण ढकालको इजलासले मुद्दालाई अग्राधिकारमा राख्ने आदेश। सर्वोच्च अदालतले उच्च पदस्थहरूको सम्पत्ति छानबिन सम्बन्धी गठित आयोग विरुद्धको रिटमा सरकारसँग जवाफ मागेको छ। अधिवक्ता डाक्टर प्रेमराज सुलवालले संवैधानिक प्रावधान विरुद्ध गई उक्त आयोग गठन गरिएकाले खारेज हुनुपर्ने माग राख्दै रिट दायर गरेका थिए। सार्वजनिक पदमा भएका व्यक्तिको सम्पत्ति जाँचबुझ गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसबाहेक राज्यका अरू नियमित निकाय रहेको दावीसहित ती निकायको कार्यक्षेत्र जुझ्ने गरी समानान्तर आयोग गठन भएकोमा प्रश्न उठाउँदै रिट निवेदन दर्ता भएको थियो। हर्क साम्पाङले मागे प्रधानमन्त्री बालेन शाहको राजीनामा, न्यूनतम मानवता समेत नदेखाएको गरे टिप्पणी। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको तुरुन्त राजीनामा माग गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, बालेनले तुरुन्त राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ। न्यूनतम मानवता समेत देखिएन। संयुक्त राष्ट्रसङ्घको समेत ध्यान आकर्षण र विरोध आइसक्यो। योभन्दा ठूलो राष्ट्रिय बेइज्जत अर्को छैन, हर्क साम्पाङले फेसबुकमा उल्लेख गरेका छन्। बेहोस भएपछि अस्पताल भर्ना भएकी उपसभामुख रुबी कुमारी ठाकुरको स्वास्थ्य अवस्था सामान्य बन्दै भोलिसम्म डिस्चार्ज हुने। आज बिहान रुबीलाई बेहोस अवस्थामै अस्पताल भर्ना गरिएको थियो। रुबीका भाइ सोनु ठाकुरका अनुसार अहिले उनी बोल्न सक्ने अवस्थामा छिन्। उनको प्रेसर घटेको र सुगर बढेकाले ललितपुरस्थित क्रिस्ट अस्पताल भर्ना गरिएको थियो। रामेछापका कङ्ग्रेस सभापति कान्छाराम तामाङ निलम्बित। कङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरण तामेलीमा राखियो। नेपाली कङ्ग्रेस केन्द्रीय अनुशासन समितिले रामेछाप सभापति पूर्णबहादुर तामाङ कान्छारामलाई निलम्बन गर्ने निर्णय गरेको छ। कान्छाराममाथि वैशाख 7 गते अनुशासन समितिले स्पष्टीकरण सोधेको थियो। उनले पार्टी नेतृत्वको विरुद्ध बदनियत राखी भ्रमपूर्ण तथ्यहीन अभिव्यक्ति दिएको आरोपमा स्पष्टीकरण सोधिएको थियो। यता कङ्ग्रेसको केन्द्रीय अनुशासन समितिको बैठकले खड्कालाई सोधिएको स्पष्टीकरणलाई तामेलीमा राख्ने निर्णय गरेको छ। खड्कालाई गत वैशाख 2 गते स्पष्टीकरण सोधिएको थियो। उनले जवाब भने दिएका थिएनन्।
सुकुम्बासीको लगत सङ्कलन गरिरहेको बारे जङ्गी अड्डाको दुई बुँदे प्रष्टीकरण। सरकारद्वारा सक्कली र नक्कली सुकुम्बासी छुट्याउने काम तीव्र गतिमा अघि बढ्दै। काठमाडौँ उपत्यकाका सार्वजनिक जग्गामा बनाइएका सुकुम्बासी बस्ती डोजर लगाएर भत्काइएपछि सुकुम्बासीको देशव्यापी लगत सङ्कलनबारे चासो र चर्चाबीच नेपाली सेनाले दुई बुँदे स्पष्टीकरण सार्वजनिक गरेको छ। आज विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा नेपाली सेनाले सुकुम्बासीहरूको विवरण माग गरेको सम्बन्धमा स्पष्टीकरण दिएको हो। फेरि बढ्यो सार्वजनिक यातायातको भाडा। विद्युतीय सवारी साधनमा भने भाडा वृद्धि गर्न नपाइने, गरिएमा कारवाही गरिने चेतावनी। इन्धनको मूल्य बढेसँगै यातायात व्यवस्था विभागले पुनः सार्वजनिक यातायातको भाडा वृद्धि गरेको छ। विभागका अनुसार अन्तर्प्रदेश सञ्चालन हुने सवारी साधनमा लागू हुने गरी आज बुधबारदेखि नयाँ भाडा दर कार्यान्वयनमा आएको छ। विभागले अन्तर्प्रदेश यात्रुवाहक सवारी पहाडी मार्गमा तथा तराई क्षेत्रमा सञ्चालन हुने मालवाहक सवारीमा समान रूपमा 5-5% भाडा बढाएको उल्लेख गरिएको छ। ऐन महर विरुद्ध रश्मिला धामीको रिट खारेज, मुद्दा नचलाउने सरकारी वकिलको निर्णय सदर। फिल्म लाली बजारको प्रदर्शनमा रोक लगाएपछि चलचित्रकर्मी स्वतन्त्रताको माग गर्दै सडकमा उत्रिए। संविधानले ग्यारेन्टी गरेको अभिव्यक्ति स्वतन्त्रताको सम्मान हुनुपर्ने माग। कोशी, गण्डकी र बागमतीका केही ठाउँमा वर्षा, हावाहुरी भोलि बिहान 6:45 बजेसम्म नै रहने, झ्यालढोका पूर्ण रूपमा बन्द गर्न तथा अग्ला रुख, खम्बा र बिजुलीको तारमुनि नबस्न आग्रह। गण्डकीदेखि पूर्वतर्फका विभिन्न ठाउँमा मध्यम वर्षा, हावाहुरी भोलि बिहान 6:45 बजेसम्म नै रहने महाशाखाको अनुमान रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हावाहुरीका कारण रुख तथा कमजोर संरचना ढल्ने, छाना उड्ने, विद्युत तथा सञ्चार सेवा प्रभावित हुने जोखिम रहेकाले यो समयमा अनावश्यक हिँडुल नगर्न, झ्यालढोका पूर्ण रूपमा बन्द गर्न तथा अग्ला रुख, खम्बा र बिजुलीका तारमुनि नबस्न आग्रह गरिएको छ। आज पनि सेयर बजारमा गिरावट, कारोबार रकम पनि घट्यो। नेप्से परिसूचक 25.1 अङ्कले घटेर नेप्से परिसूचक 25.81 अङ्कले घटेर 2744.45 बिन्दुमा ओर्लिएको छ। सेयर बजारमा लगातार दोस्रो दिन दोहोरो अङ्कले घटेको हो। हिजो 26 अङ्कले घटेको सेयर बजार परिसूचक नेप्से आज 25.81 अङ्कले घटेर 2744.45 बिन्दुमा झरेको हो। आज 235वटा कम्पनीको सेयर घटेकोमा 30वटाको बढेको छ। यस्तै 4वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 6 अर्ब 53 करोडको कारोबार भएकोमा आज 351वटा कम्पनीका 1 करोड 21 लाख किता सेयर 4 अर्ब 98 करोड रुपैयाँमा किनबेच भएको छ। ओपेकबाट बाहिरिने युएको घोषणा। मध्यपूर्व युद्ध सुरु भएदेखि इरानद्वारा 21 जनालाई मृत्युदण्ड, 4000 पक्राउ। इरानले मध्यपूर्व युद्ध सुरु भएदेखि कम्तीमा 21 जनालाई मृत्युदण्ड दिनुका साथै 4000 भन्दा बढीलाई पक्राउ गरेको संयुक्त राष्ट्र सङ्घले जनाएको छ। गत फेब्रुअरीको अन्त्यमा भएको आक्रमणका कारण युद्ध सुरु भएदेखि सन् 2026 जनवरीमा विरोध प्रदर्शनको क्रममा कम्तीमा 9 जनालाई मृत्युदण्ड दिएको जनाइएको छ। यसैबीच 4000 भन्दा बढी मानिसलाई राष्ट्रिय सुरक्षा सम्बन्धी विषयका आधारमा पक्राउ गरिएको अनुमान गरिएको छ। र आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपाल ओमानसँग हार्यो। डिएसएल नियमका आधारमा 102 रनले पराजित। लिग 2 मा नेपालको यो 14औं हार हो। नेपाल किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा आज ओमानले दिएको 306 रनको लक्ष्य पछ्याएको नेपालले 36 ओभर 5 बलमा 7 विकेट गुमाएर 155 रन बनाउँदा खेल वर्षाका कारण प्रभावित भएको थियो। त्यसपछि खेल सुरु हुन नसकेपछि नेपाल पराजित भएको हो। 8वटा देश सहभागी लिग 2 मा नेपाल 22 खेलबाट 14 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। यस्तै ओमान 26 खेलमा 31 अङ्कसहित तेस्रो र युएई 22 खेलमा 12 अङ्कसहित पुच्छरमा रहेको छ। हवस् त आजको लागि राइट सञ्चार राइट बुलेटिन सकियो। थप ताजा खबरहरू तपाईहरूले फेसबुक, युट्युब र वेबसाइटमा राइट सञ्चार सर्च गरेर पनि सुन्न, पढ्न र हेर्न सक्नुहुनेछ भन्दै खबर बुलेटिनबाट म विकास पनि बिदा भएँ। नमस्कार।